असली जान्न खोजेको त चेतना नै हो। त्यो चेतनामा शरीरबाट जाँदा पो भेटिन्छ कि मनबाट जाँदा भेटिन्छ कि भावनाबाट पो भेटिन्छ कि, यी सबै बाटोहरू हुन्, माध्यमहरू हुन् सबै। मूल हो चेतना। यो चेतनालाई जगाउनुको अलावा हामीसँग कुनै विकल्प छैन। त्यो परम तत्त्वलाई जान्ने, परमानन्दलाई जान्ने। त्यो चेतनालाई, त्यो चेतनाका धेरै नामहरू राखे मान्छेले। त्यसमध्येको एउटा नाम हेर्नुहोस्, नाम लिने बित्तिकै तपाईँ हामी एउटा बिम्बलाई समाइहाल्छौँ, एउटा रूपलाई समाउँछौँ। यो रूपको कुरै होइन, यो त गुणको कुरा हो। त्यसै पनि रूप महत्त्वपूर्ण कहाँ हुन्छ र? त्यो रूपमा रहेको गुण चाहिँ महत्त्वपूर्ण हुन्छ। आगोको रूप महत्त्वपूर्ण होइन, आगोको गुण, तातो हुने गुण त्यो महत्त्वपूर्ण हो। रूपको केही अर्थ छैन, सूर्यको आकारको अर्थ छैन, सूर्यको तेजको अर्थ छ, त्यो तेजिलो हुने गुणको अर्थ छ। गुण सर्वाधिक महत्त्वपूर्ण। बिम्बलाई छोड्देऊ, गुणलाई समाऊ। परमात्माको गुण सुन्नुहोस् ल, त्यो चेतनाको, चैतन्यताको गुण के भन्छन् हाम्रा ऋषिहरू? सच्चिदानन्द रूपाय विश्वोत्पत्त्याधिहेतवे तापत्रय विनाशाय। त्यसलाई कृष्ण भने, त्यस्ता कृष्णलाई म नमन गर्छु। अब यो भने के हो? सत्य चेत आनन्द स्वरूप, जो सत्य हो, कहिल्यै कहिल्यै नष्ट हुँदैन। हर एक चिज चेतनाले बनेको छ, चेतना कसरी नष्ट हुन्छ? माटोले धेरै कुराहरू बनेका छन्। घैँटो छ, लोटा छ, घ्याम्पो छ, गाग्रो छ। माटोले पालाहरू, बत्ती बाल्ने पाला पनि बनेको छ, इँटा पनि बनेको छ, टाइल बनेको छ। माटोका कति प्रकारका आकारहरू छन्, तर त्यो आकार फुटेपछि फेरि माटो नै हो। कुनै पनि आकारले म ठुलो हुँ भनेर घमण्ड नगरे हुन्छ, किनभने हो त त्यो माटो अन्तिममा माटोमै मिल्नु छ। जसरी विभिन्न आकार त्यो माटोको बन्यो, त्यसै गरी जति पनि यो ब्रह्माण्डमा आकार देखिन्छ सबै चेतनाकै रूप हो, चेतनाकै आकार हो। आकार बन्ने पनि उही हो, निराकार बन्ने पनि उही हो, सर्वत्र उही मात्रै हो। सब चेतनाले व्याप्त छ, त्यही मात्रै सत्य हो। र त्यो चेतना कुन स्वरूपमा छ?